भालेश्वर महादेव अर्थात् चन्द्रगिरी हिल्स काठमाडौँ उपत्यकाकै एक अग्लो ठाउँमा रहेको यो चन्द्रगिरी हिल्सबाट देखिने सुन्दर दृश्यबाट लोभिएर सर्वप्रथम पृथ्वीनारायण शाहले यही चन्द्रगिरीको डाँडाबाट काठमाडौँ उपत्यकालाई विजय गरेर नेपाल एकीकरण गर्न चाहन्थे। हो, यही ठाउँ अर्थात् काठमाडौँ नजिकै केबल कार चढेर पुग्न सकिने यो सुन्दर ठाउँको अवलोकन भ्रमणमा म तपाईहरूलाई लैजाँदैछु। यो सूर्यास्तको सुन्दर दृश्य र केबल कारको अनुभव लिनको लागि तपाईहरू पनि भिडियोको अन्तिमसम्म रहनुहोला। ओके, हेलो फ्रेन्ड्स, आज चाहिँ यो माथि चन्द्रगिरीसम्मको यात्रा गरौँ भनेको, मौसम चाहिँ चट्ट खुलेको भएर ल काठमाडौँ चाहिँ यस्तो देखिया छ। केबल कार स्टेसनभन्दा माथि आइपुगिसकेको छ। Let's go, माथिको भ्यू हेरौँ, आनन्द आएछ। ल बादलहरू कस्तो दामी दामी। ल यो तल खोज भयो अनि पहाडको हरियाली चाहिँ यसरी देख्न सकिन्छ। आज चाहिँ हामी साथी साथी आएको छौँ यो बाइकमा। साँझ परिसक्यो, अब घुमेर फर्किनु पर्ने हुन्छ। ल हिँडेर आउँदाखेरि अथवा सवारी साधनमा आउँदा चाहिँ यहाँनिर पोस्ट रहेछ, यहाँबाट चाहिँ हिँडेर जानुपर्ने हुन्छ हामी। माथि केबल कार चढ्दैछन्। Okay, let's go.
चढ़ाई बहुत है, सांस फूलने लगता है, सांस दिक्कत है।
थोड़ा दिक्कत है। हाँ हाँ, ओके,
ओके भाई, इंडिया से चल रहा हूँ।
आप लोग कहाँ से? इंडिया से? अभी किधर जाए? काठमाडौँ?
हाँ, काठमांडू से चल रहा है।
काठमाडौँ किधर है?
काठमांडू गौशाला।
गौशाला जा रहे हैं आप? बस में आए आप लोग?
हाँ जी, वो मेरा गाड़ी है, नीचे फैमिली गया है अभी।
आप लोग बस में आए? हाँ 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 हाँ।
हाँ हाँ ठीक है।
अभी मैं जा रहा हूँ।
बस ये तो फिर रोड बहुत कितना है ना?
रोड तो वो ड्राइवर लेके आया हूँ।
थोड़ा थोड़ा डेंजर है रोड भी।
हाँ, डेंजर, लेकिन ड्राइवर है वो, आप ही नेपाली ड्राइवर,
हाँ हाँ हाँ,
हाँ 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 हाँ।
वो अच्छा चलाते हैं, खूब अच्छा।
Okay okay.
Okay ठीक है भाई साहब, फिर भी आना है।
आपका चैनल है क्या भाई?
हाँ च्यानल है रमिता हेर्ने
क्या नाम है? रमिता,
हेर्ने।
RAMITA, Ramita,
हाँ हाँ, रमिता HERENA
HERENA।
हेर्ने। Okay okay,
Thank you भाइ।
ल ल कुद्नुहोस् कुद्नुहोस्, एक्सर्साइज पनि गर्नुपर्छ। ट्रेल रमाइलो छ। साथी उहाँ माथि पुगिसक्नु भयो। उकालो बाटो, शान्त जङ्गल।
त्यसपछि त बाङ्गै हो।
आमा जुत्तै खोल्नुभयो तपाईँलाई, गाह्रो भयो क्या?
होइन, जुत्ता नयाँ भएर नि।
ए
कसरी हो सरहरू त कहाँबाट आउनु भयो?
यहाँ चाहिँ निकै उकालो बाटो रहेछ।
यहाँ तलतिर आइहाल्छ नि, एउटै ग्रुप भयो क्या।
ए ल साथीहरू, अब चाहिँ पुग्न आँट्यो, माथि निस्किन आँट्यो है त। ल अब पुग्यो, धुम्मिसक्यो तल काठमाडौँ चाहिँ। अब घाम डुब्ने बेला भइसक्यो। म्याप पनि देख्न सक्नुहुन्छ यहाँनिर। अगाडि बढौँ। ल यहाँबाटको दृश्य चाहिँ कस्तो देख्छ हेरौँ है त। दृश्य हेर्ने ठाउँ रहेछ यहाँ। ओ रियली नाइस। तल चाहिँ होटलहरू हुनुपर्छ। सर्लक्कै काठमाडौँ। ल यस्तो भिरालो छ तल चाहिँ, सर्लक्कै काठमाडौँ। आधी ओझेल परेछ, आधी घाम लागेछ। र यहाँनिर पनि एउटा भ्यू टावर रहेछ, बबाल भ्यू। यहाँनिरबाट zip line, cycle zip line sir रमित हेर्दै जान सक्नुहुन्छ। पारीसम्म रहेछ। हेरौँ ल, चट्टै रमाइलो छ, बिन्दास। यो चाहिँ रह्यो हाम्रो भालेश्वर।
भालेश्वर मन्दिरको स्थिति चाहिँ यस्तो छ ल। यो चाहिँ मेन भालेश्वर मन्दिर हो। अब घाम चाहिँ डुब्नै लागेको भएर छाया परिसकेको छ। दृश्य चाहिँ यस्तो छ, रमाइलो छ, आउनु होला तपाईँहरू पनि। शान्त वातावरण।
कम्पिटिसन त हजुरले पनि दिन पाउनु पर्यो। अब मैले आफै।
यहाँबाट सर्लक्कै काठमाडौँ देखिन्छ, तर आज हल्का तुवालो लागिसकेको छ। अघि तलबाट चाहिँ खत्रै देखिएको थियो। ल यो पहाडहरू चाहिँ कस्तो दामी देखियो ल। ओ सनसेट पनि लिनुपर्ने।
तुम उपकार सुग्रीवहि कीना, राम मिलाए राजपद दीना। तुमरो मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना।
बच्चाहरूको लागि फन पार्क चाहिँ एकदम गजब छ है त साथीहरू। यस्तो राम्रो चौरमा बच्चाहरूले खेलाउनु पाउँदा बच्चाहरू पनि एकदम खुसी हुन्छन्। तपाईँहरू पनि काठमाडौँ नजिकै हुनुहुन्छ भने एक दिनको लागि घुम्नको लागि चाहिँ यो ठाउँ आउन सक्नुहुन्छ। अथवा बाहिरबाट पनि काठमाडौँ घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ चन्द्रागिरी चाहिँ घुम्नलाई नछुटाउनु होला है त साथीहरू। फन पार्कहरू पनि राम्रो राम्रो छ, एउटा गुड एक्सपिरियन्स लिएर फर्किन सक्नुहुन्छ। सनसेट लिनु पाइँदैन क्या, सूर्य चाहिँ डुब्नु लागिसक्यो है। माथि गर्दा नि हुँदैन, अलिक माथिबाट लिनु पर्थ्यो। ल यस्तै छ आजको सनसेट चाहिँ। ल कस्तो लाग्यो भनिदिनु त आजको?
एकदम ठिक छ है, मजा छ,
रमाइलो छ होइन त? रमाइलो छ। हामी चाहिँ साथी साथी घुम्न आएको आज, अब फर्किँदैछौँ।
घुम्नु छ म चाहिँ।
साँझ पनि पऱ्यो। लगभग कति बज्यो?
बजे खै 26:30 भयो।
26:30 भयो।
हजुर,
हजुर भ्लग हो, रमिता हेर्ने
कौन से चैनल, कौन से चैनल? India, I am from Bihar.
Bihar.
Bihar, अब इंडिया से बाहर से काठमाडौँ जाएगी।
या बिहार से। नहीं, अभी रहना यहाँ पे, फिर उसके बाद पोखरा जाना है।
ल केबल कार चाहिँ एउटा आउँदैछ, एउटा जाँदैछ। कति बजे बन्द हुने हो पनि थाहा छैन। आयो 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 आयो। स्टेसन चाहिँ यस्तो छ, यहाँबाट आउने जाने। ओके, हामी चाहिँ फर्केको। अघि यहाँबाट सनसेट लिनु पर्थ्यो, सनसेट चाहिँ भइसक्यो। ल सुन्दर दृश्य सनसेटको।
अब अर्को भिडियोमा अर्कै ठाउँको साथमा भेटौँला। Bye bye.